तपाईँहरूले भनेको कुरा सोह्रै आना ठिक छ। म सत्तारूढ दलको एउटा जिम्मेवार सांसदको नाताले पनि संसदमा सरकारको पर्फर्मेन्स राम्रो हुनुपर्छ। सरकार भनेको सर्भिस डेलिभरी गर्ने ठाउँमा बस्ने निकाय हो। त्यसले देशमा घटिरहेका घटनाहरू जस्तो विपद पर्यो, विपदमा परेका व्यक्तिहरूको बारेमा कसरी समाधान गर्ने भन्ने योजना बनाउनु पर्यो। जस्तो अहिले लम्पी स्किन भन्ने रोगको महामारी छ, बीसौँ हजार हाम्रो पशुधन नष्ट भइरहेछ। त्यो बारेमा चाहिँ हाम्रो कृषि मन्त्रालयको तर्फबाट चासो हुनु पर्यो र उनीहरूलाई त्यो पीडित किसानहरूलाई सहयोग गर्ने एउटा कार्यक्रम आउनु पर्यो। यस्तै गरी जस्तो अब ठुला ठुला महामारी, अब के अरे भिर पहिरो, सडक अवरुद्ध यस्ता भइरहेछन्, भौतिक पूर्वाधार मन्त्रालयले विशेष ध्यान दिनु पर्यो। अरू पनि मन्त्रालयहरूसँग सम्बन्धित विषयहरू छन्, त्यसमा एकदम गम्भीरतापूर्वक ध्यान हुन जरुरी छ। मैले चाहिँ उदासीन मन्त्री भएर एक घन्टा पनि बिताउन पाइनँ। म दुई पटक मन्त्री भएँ, एकचोटि स्थानीय विकास मन्त्री, अर्कोचोटि मुख्यमन्त्री बागमती प्रदेशको। मेरो बारेमा तपाईँहरूले पुरानो यसो क्यालेन्डर पल्टाएर हेर्दा पनि हुन्छ, कति खट्थ्यो, मेरो बानी नै खट्ने बानी छ। तर तपाईँले भनिरहेको कुरा, तपाईँहरूको सन्देश म मान्ने मन्त्रीजीहरूको माझमा पुर्याउँछु। तपाईँले सेनाको सङ्ख्या भन्नुभयो, म सेनाकै सङ्ख्याको बारेमा अहिले नै यसै गर्नुपर्छ भनेर म प्रतिक्रिया व्यक्त गरिहाल्दिनँ। यो सस्तो लोकप्रियताको लागि कुराकानी गर्ने बानी, सस्तो लोकप्रियताको लागि कुरा गर्नु पनि हुँदैन।
तपाईँको आफ्नो फिडब्याक व्यक्तिगत।
हाम्रो देशको सेनाको भूमिका के छ र त्यो भूमिकालाई कस्तो बनाउनुपर्छ भन्ने बारेमा हामीले अलि गम्भीरतापूर्वकै छलफल गर्नुपर्छ। तर तपाईँले भनिरहेको सवालमा यो सेनाको बारेमा विभिन्न क्षेत्रका साथीहरूले कुरा उठाइरहेका छन् र यो कति आवश्यक हो कति आवश्यक होइन भन्ने बारेमा पनि एउटा बहसको विषय बनेको छ। तर यो सरकारी लेभलमा सत्ता पक्षको बिचमा त्यो बहसको विषय अलिक त्यति भइसकेको छैन। र मलाई लाग्छ तपाईँले उठाइसकेपछि विभिन्न कोणबाट आइसकेपछि यसको बारेमा पनि छलफल होला। खर्च घटाउने कुरासँग सम्बन्धित छ। यो दुईटा कुरा छ। सेनालाई केवल राखिदिए मात्रै होइन, उसको
सेना त आज घाडो भयो भन्ने छ नि धेरैलाई।
त्यस्तो पनि भन्नु हुँदैन।
इतिहासमा जस्तो काम गरेको देखिन्थ्यो, आजकल त त्यो काम पनि छैन नि त जस्तो।
त्यो होइन, यो त्यो ठिक हो।
सलामी, गुलामी र मलामीका लागि मात्रै सेना प्रयोग भयो।
युद्ध नभइरहेको बेलामा सेनाको भूमिका कमजोर हुन्छ देख्दाखेरि, होइन, युद्ध नभइरहेको बेलामा। तर सेनाको भूमिकालाई एउटा प्रभावकारी बनाउनको लागि बाटाहरू धेरै छन्। अहिले पनि त सेनाले बाटो बनाउने काम पनि जिम्मा पाएको छ, अनेकौँ खालका कामहरू छन्, त्यसको बारेमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ।
सीमा क्षेत्रको रक्षाको लागि चाहिँ खटाउनुपर्छ जस्तो लाग्छ यसलाई त।
त्यो एकदम एकदम सीमा क्षेत्रको रक्षा गर्ने कामकै लागि पनि ध्यान पुर्याउनुपर्छ। र अर्को कुरा के भने तपाईँहरूले खर्च कटौतीको ढङ्गले भन्नुभएको छ भने धेरै यस्ता क्षेत्रहरू छन् खर्च कटौती गर्न आवश्यक छ, त्यो कटाउनुपर्छ। र अहिले के हाई टाइम पनि हो, छलफलको विषय पनि बनेको छ। र यो खर्च कटौतीको हिसाबले हाम्रा धेरै कार्यालयहरू बन्द गर्दा हुन्छ, धेरैवटा त्यस्ता क्षेत्रहरू छन् खर्च घटाउनु। मुख्य कुरा यसो हो, मैले तपाईँलाई के भन्छु भने हाम्रो देशको सडक निर्माण गर्ने मेकानिजम, त्यो प्रविधि नै कमजोर छ कि भनेर छलफल गर्नुपर्ने स्थिति बनेको छ।
के मान्नेज्यू?
सडक निर्माण गर्ने म यहीँ काठमाडौँ देख्छु, आज पिच भइरहेको हुन्छ, 3 महिना पनि बित्न पाउँदैन, त्यहाँ उब्किरहेको हुन्छ। के हो त हाम्रो त्यो मेकानिजम नै कमजोर भयो कि भन्ने कुरामा हामीले हाम्रो प्रविधिकै बारेमा पनि छलफल गर्नुपर्ने आवश्यकता छ, एक नम्बर कुरा। अब बाटो त मलाई लाग्छ मतलब हाम्रो देशको प्रायः धेरै यस्ता ठाउँहरू हामीले निर्माण गरिसक्छौँ, तर अब निर्माण गरेको अलि दिनमै भत्किसकेका हुन्छन्।
खैर अब हेर्नुहोस् न,
एक त हामीले निर्माण गरेको प्रविधि बारेमै पनि सोच्नुपर्ने आवश्यकता छ। होइन, हाम्रो सामान्य छलफल भइरहेछ, अझै 2 दिन बाँकी छ, छलफलबाट निचोड ननिस्किसकेका हुनाले अहिले भनिरहने कुरा छैन।
यसमा के छ भाइ? होइन, संवैधानिक निकायमा चाहिँ गठबन्धनले हस्तक्षेप गर्यो भन्ने कुरामा चाहिँ
मैले लास्टमा एउटा प्रश्न
त्यस्तो खालको केही छैन, त्यस्तो खालको छलफल भएको छैन। हाम्रो आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिरहेछन्, व्यक्तिगत विचारहरू आइरहेछ र त्यसको अब भोलि र पर्सि फेरि बैठक छ, त्यसपछि निचोड आउँछ।
एमालेको सचिवालय बैठकले चाहिँ गठबन्धन सरकार चाहिँ अहिले ठ्याक्क संवैधानिक निकायहरूमा हस्तक्षेप गर्नु उद्धत भयो, हस्तक्षेप गर्यो भनेर भनिरहेको छ। यसमा चाहिँ कमेन्ट खोजेको।
त्यो उसको विचार हो।
हामी अहिले त्यस्तो खालको हस्तक्षेप गरेको देखाएको छैनौँ।